गुड मर्निङ सबैलाई। आज पुस 11 गते यसरी हुस्से लागेको छ, एकदमै बाक्लो। यस बाजी चाहिँ हामीले हाम्रो घरमा हामीले खेतीहरू एकदमै घटाएको छौँ। कारण चाहिँ अत्याधिक रूपमा चाहिँ हाम्रो सरुन समृद्धिको मम्मीले अत्याधिक मात्रामा चाहिँ खट्नुपर्ने भएको, मम्मीले पनि नभ्याउने भएकोले गर्दा चाहिँ खेतीपातीहरू घटाइयो। अब यो पराल लगाइँदैछ। यो पराल भनेको लाएको चाहिँ मैले यो पराल चाहिँ जम्मा तिन दिन भइसक्यो यति लाएको। बिस्तारै बिस्तारै लाउँदैछु। यहाँ परालहरू छ, आलुहरू उत्पादन हुँदैछ हाम्रो यहाँ। यति चाहिँ गरेको छौँ। पर मकै पनि रोपेको छौँ। यहाँ हाम्रो सरुन र समृद्धिको मम्मीले चाहिँ सब्जीहरू रोपेको छ। यहाँ चाहिँ हामीले यति मात्रै जग्गामा चाहिँ यसो मकै लगाएको छौँ। हुस्से एकदमै छ आज, हिजो अस्तिदेखि नै छ। पराल चाहिँ गर्नु जानु पर्यो भनेर गएको, पराल अब नसकिने रहेछ। उसले गर्दा शीत बढी परेकोले गर्दा अस्ति नै दाउराहरू तयार गरेको। यो हाम्रो पुरानो घरमा जन्मेको घरै यो। यो चाहिँ हामीले अब यसको जीर्णताले गर्दा, जीर्ण भएकोले गर्दा यसलाई चाहिँ गर्नुपर्ने छ, भत्काएर बाटो निकाल्नुपर्ने छ। हाम्रो दुईवटा राँगा मध्येमा एउटा राँगा छ, एउटा राँगा। हौ, के गर्नु टिपेको हौ? हँ?
ए, पाती।
सरुन? त्यो कताको? केले धन्दा गर्दैछ कुखुराले? एक लड़की को देखा तो। यो हाम्रो चाहिँ बिरुवाबाटै बनाएको, फुलबाटै बनाएको एउटा छ, गेट छ। हाम्रो कान्छा भाइको घर, आमाको दोकान, हाम्रो माइला माइली दाजु भाउजूको। ओइ। हेलो अङ्कित, यहाँ, यहाँ। यता आइज। म को अरे? हेलो। यस। आउनु। के दिने मलाई? के दिने? त्यहाँबाट नआउने हो भाइ,